महेन्द्र वहुुमुखी क्याम्पस धरानको नाममा धरान उपमहानगरपालिका वडा नं. ११ पानी ट्याङ्कीमा भएको जग्गामा ४१ वर्षपछि मोहियानी हक दाबी गर्ने एक व्यक्ति निस्किएसँगै अहिले सर्वत्र चर्चाको विषय बनेको छ। धरान १६ का यज्ञबहादुर घिमिरेले धनीपूर्जा प्रमाणपत्रको श्रेष्ठतामा मोही बाबु डम्बरबहादुर घिमिरेको नाम उल्लेख भएकाले आफ्नो हक दाबी लाग्ने भन्दै धरान उपमहानगरपालिका ११ नम्बर वडा समितिबाट भूमिसुधार कार्यालयलाई मोही नामसारीका लागि सर्जिमिन मुचुल्कासहित नाता प्रमाणित गरी मोही नामसारीका लागि भूमिसुधार कार्यालय सुनसरीमा सिफारिस पठाएपछि भने यसमा भूमाफियाको ठूलो चलखेल भएको सर्वसाधारणले आशंका गरेका छन्। अहिले यो विषय धरानका हरेक क्षेत्र र स्थानमा चर्चाको विषय बनेको छ। विक्रमसम्म 2012 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालय अन्तर्गत महेन्द्र वहुुमुखी क्याम्पसको अहिले क्याम्पस सञ्चालन भएको धरान 10मा 1 कट्ठा 5 धुर जग्गा रहेको छ। यस्तै धरान 1 पुरानो बजार सुनसरी उद्योग वाणिज्य सङ्घ छेउमा 1 कट्ठा र धरान 11 पानी ट्याङ्कीमा 17 कट्ठा 18 धुर रहेको छ। यी जग्गामध्ये धरान 11 पानी ट्याङ्की छेउमा रहेको शिक्षक क्वार्टर भवन निर्माण भएको 17 कट्ठा 18 धुर जग्गामा भने 41 वर्षपछि मोहियानी हक दाबी गर्ने व्यक्ति निस्किएका हुन्। 2034 सालमा लोकेन्द्र प्रसाद आचार्य क्याम्पस प्रमुख हुँदा श्याम गोविन्द श्रेष्ठबाट क्याम्पसले धरान उपमहानगर वडा नं. 11 साबिक धरान 9 क र हाल धरान 11 पानी ट्याङ्की छेउमा रहेको कित्ता नम्बर 266 नम्बरको 17 कट्ठा 18 धुर जग्गा खरिद गरेको थियो। क्याम्पसले खरिद गर्नु अगावै धनी पूर्जा प्रमाणपत्रको श्रेष्ठतामै मोहियानी हक उल्लेख भए पनि या अवधिमा धेरै क्याम्पस प्रमुखहरू फेरिए पनि क्याम्पसको जग्गामा मोहियानी हक छ भन्ने कुरा थाहा थिएन। 81 धरान 16 का डम्बर बहादुरका माइला छोरा यज्ञबहादुर घिमिरेले बाबुको हक दाबी आफूले पाउनुपर्ने भन्दै प्रक्रिया अगाडि बढाएपछि अहिले क्याम्पस प्रमुख समेत अचम्मित बनेका छन्। क्याम्पस प्रमुख चन्द्रकुमार राईले वडा नम्बर 11लाई सिफारिस रोक्न आग्रह गर्दा समेत अटेर गरी सर्जिमिन मुचुल्का सहितको नाता प्रमाण सहितको सिफारिस भूमि सुधारमा पठाएको बताउनुभयो। उहाँले आफूले पटक पटक रोक्न आग्रह गर्दा पनि स्थानीय सरकारले नरोकेको भन्दै सार्वजनिक महत्त्वको जग्गा कसैले दिन नमिल्ने र त्यसका लागि क्याम्पस विरोधमा जाने बताउनुभयो।
र हाम्रो दलिल के हो भन्दाखेरि नियमत तपाईँको जग्गा धनी महेन्द्र वहुुमुखी क्याम्पससँग कमसेकम सहकार्य गरेर अलिकति चाहिँ परामर्श गरेर तपाईँहरूले यो प्रक्रिया अगाडि बढाउनु पर्थ्यो भन्ने हाम्रो भनाइ हो। र अर्को कुरो हाम्रो भनाइ के हो भन्दाखेरि 34 सालमा जग्गा किनेपछि जस्तो मैले जग्गा नजोतेपछि र उसले जोतेको पनि छैन, उसले चाहिँ वर्षेनी तिर्नुपर्ने कोत पनि तिरेको छैन, त्यसको भरपाई पनि उहाँसँग छैन र एक किसिम मानसिक रूपमा उहाँहरूले त्यो जग्गा माया मार्नुभएको भन्ने मैले बुझेको र त्यो अवस्थामा अहिले यो काम नगर्नु भए हुन्थ्यो भन्ने हाम्रो अनुरोध हो।
यस विषयमा धरान उपमहानगरपालिका 11 नम्बर वडा समितिका अध्यक्ष बाबुलाल लामाले प्रक्रियागत रूपमा सिफारिस माग्न आए पनि सार्वजनिक महत्त्वको जग्गालाई सिफारिस नगर्ने मनसाय बनाएको, तर धरान उपमहानगरपालिकाकी कार्यवाहक प्रमुख मन्जु भण्डारीले सिफारिस दिँदा केही नहुने भनेपछि सर्जिमिन पश्चात मोहीका माइला छोरा यज्ञबहादुर घिमिरेलाई सिफारिस दिएको बताउनुभयो।
नामसारी गर्नलाई अब महेन्द्र क्याम्पसको जग्गा हो, हामीले राष्ट्रिय पत्रिकामा आउट गर्नुपर्छ र स्थलमा गएर सर्जरी मुचुल्का पर्छ भन्ने कुरा मैले उहाँहरूलाई राखेँ। राख्दाखेरि उहाँहरूले भन्नु किन गर्नुपर्ने, गर्नु पर्दैन, किन गर्नु आवश्यक पऱ्यो, किन हामी सर्जरी गर्ने, हामीले पाउने, मेरो बाउको अधिकार मैले पाउँदैन, बाउको मृत्यु दर्ता ल्याएको छ, मेरो आमाको मृत्यु दर्ता ल्याएको छ, मैले दाइको मृत्यु दर्ता ल्याएको छ भन्ने कुरो उहाँले राख्नुभयो। र मैले भने जसको मृत्यु दर्ता ल्याए पनि नामसारी गर्नलाई वास्तवमा नै आउट गर्नुपर्छ र पत्रिकामै हुनुपर्छ भन्ने कुरा राख्दाखेरि उहाँले पर्दैन र तपाईँले फोनको भरमा गराइदिन्छु भन्ने कुरा उहाँले चाहिँ गर्नुभयो। र उहाँले फोनको भरमा गर्नु, उहाँ जानुभयो र मैले भने फोनको भरमा गराउन वास्तवमा तपाईँले कुनैले गर्नेवाला छैन र मेरो बुवाले गर्दा पनि म गर्न चाहन्न, किनभने मैले महेन्द्र क्याम्पसलाई पनि पत्रचार गर्नुपर्छ, त्यो उहाँको जग्गा हो र त्यसपछि मात्रै हामी गर्ने चाहन्छौँ। उहाँले के जवाफ दिनुहुन्छ, उहाँ आउनुहुन्छ आउनुहुन्न, हामी म्याद दिन्छौँ भन्ने हिसाब राख्दाखेरि उहाँहरू जानुभयो। र पछि आएर उहाँले फेरि चाहिँ आएर यहाँ हाम्रो जुन वडामा आएर रसिद काटेर जानुभएछ र रसिद काटिसकेपछि मैले पनि यो देखाएँ, मैले यस्तो हुन सक्दैन भनेपछि उहाँले पैसा फिर्ता आउनु मलाई। रसिद कार्ड राष्ट्रिय अब हामीले चाहिँ रसिद काटिसकेपछि त राजस्वमा जम्मा भएपछि फिर्ता हुँदैन। मेरो गोजीबाट मैले 530 रुपियाँ उहाँलाई फर्काएर पठाइदिएँ, मैले दिएँ, लिएर जानुभयो। र त्यसपछि उहाँले मेरो काम भइसक्यो, तपाईँले गर्नु पर्ने जरुरी छैन भनेर भन्नुभयो उहाँले। र उसको बाद फेरि 10-15 दिन पछाडि आएर यहाँ निवेदन छोडेर जानुभएछ। यो कुरा मलाई थाहा थिएन, हाम्रो सचिवलाई दिनुभएको रहेछ। र पछाडि म कार्यपालिका बैठकमा जाँदाखेरि म तपाईँले महेन्द्र क्याम्पसको चाहिँ यस्तो पठाएको छ, र त्यहाँ आयो होला, तपाईँले गरिदिनुहोस् भन्ने कुरा चाहिँ हाम्रो कार्यवाहक प्रमुख मन्जु भण्डारीज्यूले गर्नुभएको थियो।
ओडाले भूमिसुधार कार्यालय सुनसरीलाई गरेको सिफारिसमा स्वर्गीय डम्बरबहादुर घिमिरेको 2056 फागुन 11 गते मृत्यु भएको, निजकी एकमात्र पत्नी शिवकुमारी घिमिरेको 64 मङ्सिर 14 गते मृत्यु भएको, उनीहरूका जेठा छोरा गणेशबहादुर घिमिरेको 73 भदौ 5 मा मृत्यु भएकाले माइला छोरा यज्ञबहादुर घिमिरे स्वर्गीय डम्बरबहादुरकै छोरा हुन्। भूमि सुधारको नियमअनुसार मोहीको नामसारीका लागि यो सिफारिस गरिएको उल्लेख छ। तर क्याम्पसका विद्यार्थी नेताहरूले भने भूमाफियाको जग्गा हडप्ने नीति भएको बताएका छन्। महेन्द्र वहुुमुखी क्याम्पस धरानका सोबिउ सभापति सरगम सागर चेम्जोङले नियमित रूपमा हेर्दा भूमाफियाहरूले जति चलखेल गरे पनि क्याम्पसको जग्गा कसैले खोज्न नसक्ने बताउनुभयो। उहाँले वास्तविक मोहीको मृत्यु भइसकेको अवस्थामा 41 वर्ष पछाडि यस्तो कुरा आउनु भूमाफियाको चलखेल बाहेक अर्को केही नहुने बताउनुभयो।
उसले वर्षेनी तिरेको तिरो तिरेको चाहिँ अब कागजपत्र चाहियो र उसले चर्चेको चाहियो, तर तथापि 41 वर्ष चाहिँ ऊ बसेको छैन र आज आएर चाहिँ कसैको प्रभावमा केही प्रलोभनमा परेर चाहिँ मोहियानी हकको दाबी गरिरहेको अवस्था छ। यसलाई हामीले पनि आफ्नो तर्फबाट अब क्याम्पस प्रशासन र सोबी मिलेर यो धरानकै एउटा सम्पत्ति भएको हिसाबले धरानका स्थानीय जनतासँग चाहिँ साझेदारी गरेर कसरी जगेर्ना गर्न सकिन्छ भन्ने पक्ष हामी लागिरहेको।
कानुनी आधारमा समेत उहाँहरू पछाडि पर्ने बताउँदै यस्ता सार्वजनिक सम्पदाका सम्पत्ति हडप्ने प्रपञ्चमाथि विद्यार्थी कडा प्रतिवादमा उत्रने बताउनुभयो। भूमि सुधार ऐन 2021मा मोहियानी हकवालाले मोहियानी हक पाउनका लागि श्रेष्ठतामा उल्लेख भएर मात्र सम्भव नहुने, यसका लागि मोहियानी हकवालाले जग्गा धनीलाई तिरो बुझाएको रसिद हुनुपर्ने, यो मामिलामा महेन्द्र क्याम्पसको त्यो जग्गामा यस्तो प्रमाणै नपुग्ने उहाँको भनाइ छ। मोहियानी हक दाबी गर्ने धरान 16का यज्ञबहादुर घिमिरेले बाबु बाजेले जोतपोत गरेको जग्गामा र धनी पूर्जा प्रमाणपत्रका श्रेष्ठतामा उल्लेख भएका कारण आफूले प्रक्रियागत रूपमा जग्गा पाउने दावी गर्नुभयो। नेपाल विद्युत प्राधिकरण शाखा धरानमा कार्यालय सहायकका रूपमा कार्यरत घिमिरेले श्रेष्ठतामा उल्लेख भएका कारणले नै प्रक्रियागत रूपमा दावी गरेको बताउनुभयो। अहिले घिमिरेले भूमि सुधार कार्यालय सुनसरीमा नामसारीका लागि ओडाले दिएको सिफारिससहित दर्ता गराइसक्नु भएको छ। यस विषयमा भूमि सुधार कार्यालय सुनसरीका सुब्बा ठाकुर रञ्जन बरालले मोही नामसारीका लागि निवेदन दिनुभएको र पाउने नपाउने भन्ने कुरा कानुनी प्रावधान अनुसार हुने बताउनुभयो। जे होस्, महेन्द्र क्याम्पसको जग्गामा 41 वर्षपछि मोही निस्किएपछि अहिले महेन्द्र क्याम्पसका प्राध्यापक, त्यहाँ अध्ययनरत विद्यार्थीहरू यसलाई कसरी टुङ्ग्याउन सकिन्छ भन्ने विषयमा गम्भीर भएका छन्। यस विषयमा सोबिउ पदाधिकारी, क्याम्पस प्रशासनबीच बुधबार छलफल र बहस समेत भएको थियो। अब महेन्द्र वहुुमुखी क्याम्पसको सरकारको कुरा मात्र होइन, यो सम्पूर्ण धराने शिक्षाप्रेमी सर्वसाधारण स्थानीय सरकारको सरोकारको विषय हो। यसको समाधानमा सबै पक्ष गम्भीर भएर लाग्न जरुरी छ। धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।